सरले जम्मा 2-2.5 महिना मात्रै मन्त्रालयमा रहेर काम गर्न पाउनुभयो होला, तर 2-2.5 महिना मात्र त्यहाँ अलिकति आबद्धता भएपछि केही न केही सोध्न त पाउने भइयो होइन, मिल ठाउँ रह्यो भनौँ न।
हजुर हजुर हजुर
अब सरले जुन यो आबद्धता हुनुभन्दा अगाडि बुझेको एउटा सुधारको पाटो र त्यो भित्रका नीतिगत अथवा आर्थिक अनेक कुराहरू के कसो छन्, ती कुराहरू हजुर जुन 2-2.5 महिना मन्त्रालयमै रहेर गर्दै गर्दाकोमा कति कुराहरू ओहो यो अहिलेको यो जुन मन्त्रालय अन्तर्गतबाट जुन फन्डिङहरू अथवा रकमहरूबाट छ छैन भन्ने कुरा अलिकति त गहिरिएर थाहा पाउनुभयो होला।
हजुर।
ती कुराहरूको मत अलिकति तालमेल चाहिँ युक्तिसङ्गत रहेछ कि नै सर? त्यो 2.5 महिनाभन्दा अगाडिको हजुरले सम्झनु भएको र?
मलाई त अगाडि चाहिँ नि हामी तल भुइँमै थियौँ होइन, अहिले पनि अब भुइँमै भयो, भुइँको कुराहरू गर्थ्यौँ।
हजुर।
अनि हाम्रो माध्यम के थियो त भन्दा कहिलेकाहीँ यसै गरी मिडियाबाट हामीले आवाज गर्थ्यौँ, कुराहरू आवाजहरू उठाउँथ्यौँ, कहिलेकाहीँ सोसियल मिडियामा आफ्नो सामाजिक सञ्जाल मार्फतबाट पनि आवाज उठाउँथ्यौँ। त्यति बेला हामीलाई के लाग्थ्यो त भन्दा हामी सबैलाई त्यो फिलिङ हुँदो रहेछ, समस्याको समाधान त चुट्कीमा हुन्छ नि, गर्नुपर्ने हो नि त होइन, यसो गरे भइदियो नि त, भइहाल्थ्यो, किन नगरे होला, यति काम पनि गर्न नसक्ने भने जस्तो लाग्थ्यो होइन। किनभने त्यति बेला लेख्दाखेरि केही फरक पर्दैन थियो। हामीले सामाजिक सञ्जालमा लेख्दा हामी जस्तो त हजारौँले लेखेको हुन्छन्, हामीले लेख्ने बित्तिकै त्यो चाहिँ नि इम्प्लिमेन्टेसनमा गइहाल्दैन थियो। तर मन्त्रालयमा गएर बोलेका कुरा चाहिँ शब्द शब्दले फरक पार्छ, एउटा कम्मा, एउटा फुल स्टप, एउटा पूर्णविराम अनि एउटा शब्द मात्रै पनि। म तपाईँलाई सामान्य कुरा भन्छु, हाम्रो त्यो चाहिँ शिक्षा ऐनमा नियमावलीमा पनि हामीले चाहिँ त्यहाँ विशेष शिक्षा भन्ने छ। त्यो भनेको चाहिँ नि भनौँ न विशेष अवस्थाका शारीरिक अपाङ्गता भएका अथवा चाहिँ फरक अवस्थाका विद्यार्थीहरूको शिक्षाको लागि भनेर त्यहाँ विशेष शिक्षा भन्ने शब्द लेखेको छ। त्यो विशेष शिक्षा भन्ने भन्दा पनि त्यसका चाहिँ एक्टिभिस्टहरूले त्यसरी लेख्न हुँदैन, समावेशी लेख्नुपर्छ भनेर भन्नुभयो।
ए हजुर।
कुरा त जम्मा विशेष र समावेशी हो नि, तर त्यो विशेषको ठाउँमा समावेशी लेख्दाखेरि राज्यलाई खर्बौँ रुपियाँ चाहिँ लगानी दायित्व बढ्दो रहेछ त्यो ऐनमा त्यति लेख्ने बित्तिकै होइन।
ए हजुर।
अब त्यो इसिडीको सहजकर्ता भनेर अहिले भनिराखेका छौँ होइन, त्यो शिक्षक किन नभनेको भनेर भन्यो। त्यो इसिडीको सहजकर्तालाई चाहिँ हुन त शिक्षकलाई पनि सहजकर्तै भन्छ, तर त्यहाँ शिक्षक भनेर भन्ने बित्तिकै चाहिँ शिक्षक भनेपछि दरबन्दी सिर्जना गर्नु पऱ्यो, त्यो दरबन्दीको अनुसारको न्यूनतम तलब दिनु पऱ्यो, त्यहाँ अर्को चाहिँ अरबौँ रुपियाँ दिनुपर्ने हुँदो रहेछ।
ए हजुर।
त्यही भएर यस्ता यस्ता कुराहरूमा चाहिँ खेलेको हुँदो रहेछ। त्यो बोल्ने बित्तिकै चाहिँ फेरि राज्यको ढुकुटी छ कि छैन भनेर चाहिँ हेर्ने अवस्था हुँदो रहेछ। तर त्यसमा पनि कतिपय कुरा जायजमा त अन्ततिर कटौती गरेर पनि दिनुपर्छ होइन।
हो।
मैले यहाँ जोड्न खोजेको चाहिँ हिजो सामाजिक सञ्जालमा लेख्दा आज पनि लेखिन्छ, तर आज लेख्दा चाहिँ पहिला 3 महिना 6 महिना अगाडि लेखे जस्तो अब लेख्न हुन्न कि जस्तो लाग्छ मलाई। अलिक बुझियो नि त्यहाँ पुगेपछि अब अलिक जिम्मेवार भएर गर्नुपर्ने रहेछ।
हजुर हजुर।
हिजो जे लेख्दा पनि हुन्थ्यो होइन, ताली खानको लागि पनि लेख्ने खालको अवस्था मैले अनेस्टली भनिराखेको छु। तर त्यहाँ पुग्दाखेरि चाहिँ नि हामीले गरेका कुरा त्यही सरुवाको विषयमा 5-5 वर्षमा सरुवा गराइदिए भइहाल्यो त शिक्षकलाई भनेर त्यहाँ भन्यो पनि हामीले।
हजुर।
तर त्यो सरुवा निर्देशिका चाहिँ खारेज गर्ने भनेर धेरै शिक्षकहरूले माग गर्नुभएको थियो, त्यो विषयलाई हामीले नियमावली पनि हाल्यौँ। तर सरुवाको विषयमा कुराकानी गर्दै गर्दा हामीले ठ्याक्कै डिसिजन गर्न सकेनौँ। हजारौँ शिक्षकहरू, लाखौँ शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको हितमा चाहिँ के हुन्छ त? हिजो पो सामाजिक सञ्जालमा लेख्दाखेरि ठ्याक्कै त्यो कानुन अन्तर्गत चाहिँ त्यो ऐन अन्तर्गत सरुवा हुनु पर्दैन थियो, कसैले दुःख पाउँदैन थियो। अहिले त दुःख पाउँछ नि हामीले नजान्दाखेरि होइन। सानो गल्तीले पनि त्यसको त ठुलो इम्प्याक्ट हुन्छ। त्यसकारण चाहिँ अलिकति डर हुने, अलिकति संवेदनशील भएर गर्नुपर्ने, सोच्नुपर्ने, अलिक गहिरिएर त्यसको अध्ययन गर्नुपर्ने, त्यसका चाहिँ मल्टिपल एस्पेक्टबाट त्यसका चाहिँ इम्प्याक्टहरू के के हुन सक्छन् त्यसलाई घोत्लिनुपर्ने जस्ता कुराहरू चाहिँ त्यसलाई सोच्नुपर्ने रहेछ। त्यो कुराको रियलाइजेसन चाहिँ भयो।
ए, पहिला पहिला पनि हजुरको नियत र उद्देश्य चाहिँ सकारात्मक नै थियो, तर शब्द शब्दको भावमा।
सकारात्मक हुन्थ्यो, तर हिजोको पनि आलो कहाँ छ त होइन, गर्न सकिन्छ, सकिन्थ्यो। जुन स्पिरिट हिजो थियो अहिले पनि काम गर्दा त हुँदो रहेछ होइन।
हजुर।
अन्तिम आवरमा आएर पनि त्यो छोटो समयका बावजुद पनि जति कामहरू गर्न सक्यौँ गर्दा हुन्थ्यो, त्यो काम पनि अझ धेरै हुन्थ्यो। त्यसका अझ अझ त्यहाँभित्रै पनि हाम्रो भन्नाले मैले मन्त्रालयभित्रको त टोटल प्रणालीको कमी कमजोरी छ, त्यो कमी कमजोरीकै कारणले गर्दा आउन सकेन, दोष अर्कालाई दिने कुरा भएन, त्यसमा हाम्रो पनि कमी कमजोरी भयो त्यहाँ होइन।
हजुर।
तर चाहिँ अब हिजो र अहिलेकोमा चाहिँ जिम्मेवारी बोध त हिजो पनि हुन्थ्यो हुन चाहिँ होइन, तर अहिले आएर लेख्दाखेरि चाहिँ त्यो त भोलि इम्प्लिमेन्ट हुँदैछ नि त होइन। इम्प्लिमेन्ट हुने कुरा चाहिँ नि त्यसलाई लेख्नु र एउटा चाहिँ विषय उठान गर्नु त धेरै फरक हो नि।
उठान गर्नु चाहिँ फरक, धेरै फरक। सरले अघि सरुवाको कुरा भन्नुभयो, हजुरको सामाजिक सञ्जालमा नै यही के मुद्दा फिर्ता लिइहाल भन्ने तरिकाले ल है यो भनेर भन्नुभएको थियो नि, सायद अघि आएकै प्रसङ्गको रूपमा भन्न खोज्नु भएको होला होइन?
हजुर हजुर हो। हिजो मुद्दा फिर्ता त्यो त इमिडिएटली हुनुपर्ने त, सरकारले चाहँदा एउटा मन्त्रीले चाहँदाखेरि हुनुपर्ने त जस्तो लाग्थ्यो, कोही भएन त होइन।
हजुर सर। हो।
मन्त्रीलाई पनि हुन नदिने त धेरै फ्याक्टरहरू हुँदो रहेछन् त।
हजुर।
यिनीहरू 4 महिनाका त हो नि, यिनीहरूलाई चाहिँ आउँछन् जान्छन् नि, पाहुनाहरू त हो नि भन्ने पनि त हुँदो रहेछ नि त होइन।
हजुर।
साइलेन्टली हुन्छ हुन्छ हजुर भनेर साइलेन्टली हुन नदिने पनि हुँदो रहेछन्। त्यो फ्याक्टरहरू पनि धेरै हुन्छ। गर्न खोज्ने सबैले गर्न खोजेको हुन्छ, कतिपय कुरा नजानेको हुन्छ, कतिपय कुरा तरिका नभएर पनि हुन्छ। अब यो अहिलेको चाहिँ मैले सरुवाको भनेको कुरा चाहिँ त्यो मुद्दाको विषय चाहिँ उहाँहरूले पहिला चाहिँ सुमना श्रेष्ठको पालामा उहाँहरूले सरुवाको एउटा चाहिँ निर्देशिका जारी गर्नुभयो, सरुवालाई व्यवस्थापन गर्न, व्यवस्थित गर्न भनेर। तर त्यसको इम्प्याक्ट पछिल्लो समयमा आएर अलि अझ नकारात्मक भयो, किनभने नवप्रवेशी शिक्षकहरू चाहिँ बन्धक भएर बस्नुभयो, चलायमान हुनुपर्थ्यो। एकै ठाउँमा चाहिँ नि लामो समयसम्म शिक्षकहरू बसिरहन चाहनुहुन्न, यद्यपि फेरि घर पाएक त बस्नुहुन्छ भन्ने प्रश्न आउला त्यहाँ होइन। घर परिवारसँग त मेन्टल्ली रिफ्रेस भइरहेको हुन्छ, घरदेखि टाढासम्म लामो समयसम्म बस्न नसक्ने अवस्था, अथवा कहिलेकाहीँ विकट ठाउँमा गएर काम गर्नुभयो, 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षसम्म त सेवा पनि गर्नुपर्छ, त्यो गर्नुभयो होइन। तर अब कहिले हो कहिले निश्चित भएर 10 वर्षसम्म पनि कुर्नुहुन्थ्यो, अब जिन्दगीभरि यहीँ पो बस्नुपर्ने हो कि भन्ने अवस्थामा त एक किसिमको फ्रस्ट्रेसन आउँछ। त्यस पछाडि टिचरहरूले यो ठिक छैन, यसलाई खारेज गर्नुपर्छ भनेर सर्वोच्चमा मुद्दा हाल्नुभयो। उहाँले हालेको मुद्दा संवैधानिक इजलासमा गयो। संवैधानिक इजलासमा गएर उसले चाहिँ नि शिक्षा मन्त्रालयलाई पनि त्यसको जवाफ दिनुहोस् भनेर पत्र काट्नुभयो, मन्त्रालयले पनि जवाफ दियो। जवाफ दिएपछि निर्णय नै नगरिकन थन्काएर राखिदिनु भयो।
हजुर।
त्यो भएपछि त्यो अदालतको प्रक्रियामा भएको विषयलाई मन्त्रालयले केही पनि गर्न मिल्दैन थियो। विषय ठिक थियो, उहाँहरूको माग जायज थियो, गर्नुपर्छ भन्ने थियो। अब त्यहाँ पनि अब के हुन्थ्यो भने केही गर्नै सक्ने अवस्था थिएन। अब त्यहाँ पनि दुई थरीका कुराहरू थिए। केही खालका कानुनविदहरूले होइन यो खासै समस्या छैन, अदालतले केही नभनेपछि त्यसलाई खारेज गरिदिएर अर्को जारी गरे भइहाल्यो नि त भन्ने लाइनका कानुन विज्ञहरू एक थरीका हुनुहुन्थ्यो। फेरि अर्कै कानुन विज्ञहरूले चाहिँ होइन त्यसो गर्ने मिल्दै मिल्दैन भनेर भन्नुहुन्थ्यो होइन।
हजुर, हजुर।
त्यो कानुनकै व्यक्तिहरूको बिचमा पनि फेरि फरक फरक राय हुँदो रहेछ।
हो।
अनि त्यही भएर मुद्दा फिर्ता लिइदिनु भयो भने त कम्तीमा कानुनका चाहिँ जति पनि हुनुहुन्छ उहाँहरूलाई बहाना त हुँदैन थियो, नियोजित हो या साँच्चीकै हो होइन।
हजुर।
हामी त कानुनको विज्ञ होइनौँ, हामीले त पोलिसी उसमा चाहिँ एजुकेसनका समस्याहरू देखेका छौँ, त्यो समस्याको समाधान हुनुपर्छ भनेर नै त्यहाँ गएर जोडिएको हो होइन।
होइन। हजुर।
अब त्यसमा चाहिँ नि मुद्दा फिर्ता लिनु भयो भने चाहिँ कम्तीमा उहाँहरूले त्यो बहानाबाजी पाउनुहुन्न भन्ने सेन्समा चाहिँ मुद्दा फिर्ता लिन भनेको। साथीहरूले मुद्दा फिर्ता पनि लिनु भएन, पछि मलाई भन्न पाउनुहुन्न पनि भनेको थिएँ होइन।
त्यही त झन् जुवारी नै चल्यो होइन?
तर हामीलाई चाहिँ त्यो शिक्षकहरूलाई लामो समयसम्म त्यसरी फ्रस्ट्रेटेड बनाएर राख्नु हुँदैन। हामीले जहिले पनि क्वालिटीको कुरा गर्छौँ, गुणस्तरको कुरा गर्छौँ, शिक्षक सक्षम हुनुपर्छ भन्छौँ, तर शिक्षक ह्याप्पी हुनुपर्छ कहिले पनि भनेनौँ कि। म खुसी छु भने पो मैले बेस्ट दिन सक्छु त, मसँग जतिसुकै क्षमता किन नहोस्, तर म मेरो भित्री मनदेखि म खुसी छैन, म मेरो गरिराखेको कामप्रति मलाई लगावै छैन भने त मैले त्यहाँ कुनै पनि प्रोडक्टिभ काम गर्न सक्दै सक्दिनँ, आउटपुट राम्रो दिन सक्दै सक्दिनँ नि। म त्यहाँ हुनुभन्दा नहुनु बेटर हुन्छ। त्यसकारण चाहिँ टिचरमा आएको मास फ्रस्ट्रेसन एकदमै डेन्जरस हुन्छ। अहिले नेपाली आम जनतामा जुन खालको नेगेटिभिटीका कुरा गरिरहेको छ नि त, त्यो मास फ्रस्ट्रेसन हो नि त। देशमा विकासै नभएको त होइन, तर के छ मास फ्रस्ट्रेसनको कारणले गर्दा जति गरे पनि केही पनि नदेख्ने एउटा हाम्रो त्यो देखिएको छ। त्यो मास फ्रस्ट्रेसन त फेरि उनीहरूले ल्याएको, राज्य नेतैहरूले ल्याएका, उनी सिस्टमले ल्याएको। त्यस्तै एजुकेसन भनेको त भोलिको 20औँ 25औँ वर्षपछिको भविष्य निर्माण गर्ने त्यो नयाँ जो बच्चा नयाँ जेनेरेसन उत्पादन गर्ने ठाउँमा चाहिँ एउटा फ्रस्ट्रेटेड टिचर छिरेर त्यो त झन् डेन्जरस हुन्छ।
त झन् नराम्रो।
त्यसकारण टिचरलाई फ्रस्ट्रेसनमा राख्नु हुँदैन, त्यो उहाँहरूका मागहरूलाई चाहिँ सम्बोधन गरिदिनुपर्छ।
हजुर।
जायज मागलाई सम्बोधन गरिसकेपछि बल्ल अनि गुणस्तरमा चाहिँ हामीले प्रश्न राख्नुपर्छ भनेर पनि हामीले त्यो काम गर्न खोजेका थियौँ। त्यो नियमावलीमा हामीले त्यसलाई इन्भल्भ गऱ्यौँ, उहाँहरूसँग पनि पटक पटक हामीले त्यसमा छलफल गऱ्यौँ, उहाँहरूकै माग अनुसारै काम भएको छ। अब त अनफर्चुनेटली अब त्यो ठ्याक्कै आचार संहिताको लाग्ने दिनै त्यो मन्त्री परिषदमा पुग्यो, पास हुन सकेन।
एउटा खुसी टिचरले ऊर्जावान भविष्य उत्पादन गर्न सक्छ।
एकदमै डेफिनेटली शिक्षक ह्याप्पी हुनुहुन्छ भने अहिले सिकाउने शैली र तरिकाहरू त हजारौँ लाखौँ छ क्या। अहिले एआईको समयमा त इमिडिएटली अहिले भर्खरको भर्खर जति पाइन्छ, भिडियोमा पनि भिडियो, स्लाइड भन्ने स्लाइड, कन्टेन्ट जति पनि पाइन्छ। त्यही भएर खुसी शिक्षक छ, उत्साहित शिक्षक हुनुहुन्छ भने मात्र उहाँले खोज्नुहुन्छ, फ्रस्ट्रेटेड टिचरले त किन खोज्नुहुन्छ भने केही अर्थ हुन्न।